देखाइदेऊ।
यो त सरप्राइज थियो है, सरप्राइज थियो। हामी सरप्राइज दिने भनेको भाइलाई यो चाहिँ लाइट गएर मेरो जिन्दगी अँध्यारोमा छ भन्नुभएको थियो।
अघि न लाइन गएर नि बालिसक्यो यो त।
कर्ण दाइको लागि धेरै धेरै धन्यवाद तपाईँको।
कर्ण दाइले चाहिँ सबैको मन र सबैको विश्वास जितेर नै उहाँले यो सामान चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ र उहाँले पूर्ण रूपमा चाहिँ सहयोग पनि गर्नुभएको छ।
करण सर, सबै
कर्ण दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दादा, हजुरको सहयोग दादा।
हजुर, त्यहाँ पढ्नै
अनि विकास भाइ, तिमीलाई कस्तो अनुभूति भयो अघि लाइन गए पछाडि त्यो इमर्जेन्सी लाइट बाल्दाखेरि कस्तो अनुभूति भयो?
त्यो सरप्राइज,
म त दादा त्यो त म खुसीको बयान नै गर्न सक्दिनँ कि दादा, आँसु नै आउँदैन, खुसीको आँसु।
हँ?
म दादा अघि नै फेरि लाइन पनि गएको, आधी घन्टा लाइन जाँदाखेरि मैले यो बालेर खाना खायो।
सबिन सरलाई पनि धन्यवाद। करण एन्ड सबिन सरलाई धेरै धेरै धन्यवाद।
त्यो कर्ण दाइ र मेरो सरप्राइज थियो कि त्यो लाइट गयो भन्ने बित्तिकै होइन दाइ, दाइले चाहिँ लाइट गयो म एकदम अन्धकारमा छु भन्दाखेरि सरप्राइज हो।
हो,
चार्ज गरिराख, लड्ला चिप्लेला होइन, राति बाल्नु पर्यो नि त, चार्ज गरिराख। अब सबिन दाइले त भन्ने शब्द नै छैन है मसँग।
हो।
Thank you FN, thank you so much. Sabin दादा सबैजना ग्रेट हुनुहुन्छ आफ्नो ठाउँमा, शब्द छैन है दाइको लागि। हजुरहरूले नै भन्नु होला है त।
केही बोलिदिनु दादा मेरो लागि, अझै के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँले मेरो खुसी, मेरो पानाहरू, तपाईँहरूले हरेक पानाहरूमा खुसी ल्याइदिनु भयो, अझै पनि तपाईँ के भन्नु?
गाह्रो छ यहाँ, नारा गऱ्यो भने चाहिँ फेरि गाह्रो छ मलाई।
हरेक पानाहरूमा खुसी ल्याइदिनु भयो।
कर्ण दाइले कति कुरा सहनु भयो, क्षमा चाहन्छु दाइ।
अब भाइको लागि बोल्नै पर्दाखेरि चाहिँ अब म अझै
बोल्नु बोल्नु, उहाँको नेट स्लो छ होला।
मेरो अलिक नेटै स्लो हुन्छ किन अब रुममा छैन।
उहाँको।
अब त्यही त म के भन्नु चाहन्छु भने अब भाइको लागि चाहिँ अब अझै पनि अब 400-500 जनाले अब कति 470 जना भ्युवरहरू हुनुहुन्छ है, उहाँहरूले पनि सबैले सुन्नु होला। जति पनि योभन्दा अगाडि हामीले गरेको कुराहरूमा जति पनि चालेको पहलहरू थियो त्यो कुराहरू हामीले आज चाहिँ एकदम सक्सेस तरिकाले चाहिँ हामीले भाइ जुन ठाउँमा हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो ठाउँमा पुर्याउनको लागि चाहिँ हामी सक्सेस भएको छौँ। जो जसले जति जुन ठाउँबाट जति जे जस्तो सहयोग गरे पनि त्यो हामीलाई थाहा छ, हामीले रेकर्डै गरेर राखेको छौँ। मैले यति पठाएको छु उति पठाएको छु भनेर भन्नु पर्दाखेरि पनि हामी त्यो डिटेल रूपमा हामीले दिन सक्छौँ होइन। तपाईँहरूको सबै गरेको हामीले गरेको भाइको लागि गरेको कुराहरू चाहिँ हामीसँग छ। अनि जुन हामीले आज इलेक्ट्रिक व्हिलचेयर है, त्यो चाहिँ अब त्यो साधारण व्हिलचेयर होइन, त्यो इलेक्ट्रिक व्हिलचेयर हो। अनि त्यो इलेक्ट्रिक व्हिलचेयर चाहिँ अब कति के पर्छ भन्ने कुराहरू चाहिँ अब मैले भन्नु भन्दाखेरि पनि अब सबै कुराहरू भाइलाई मैले जिम्मा दिएको छु, त्यहाँ भाइलाई नै थाहा छ कति के पर्छ भन्ने कुराहरू। अनि त्यस लगत्तै अब ग्यास चुल्हाहरूको पनि मलाई आवश्यक छ है भनेर उसले प्रस्ताव राख्दाखेरि त्यो कुराहरू पनि हामीले गऱ्यौँ। त्यस पछाडि अनि 3 दिन 4 दिन अगाडि होला, यत्तिकै हामीले यसरी नै लाइभमा बस्दा बस्दै उसको अटोमेटिक लाइट कट भयो। अनि मैले फोन गरेर बुझ्दाखेरि चाहिँ अनि किन यसरी कट भयो अरे भन्दाखेरि मेरो लाइन छैन, म त अन्धकारमा छु दाइ, यस्तो यस्तो भयो, लाइन गएको छ भनेर त्यो कुराहरू हुनु बित्तिकै अब ठिक छ इन्टरनेट त गयो, उसलाई जे होस् बस्नको लागि त अलिकति हौसला मिलोस्, सुविधा होस् भनेर चाहिँ एउटा इमर्जेन्सी लाइटको पनि व्यवस्था गरेर चाहिँ त्यो इमर्जेन्सी लाइट पनि हामीले जुटायौँ। अनि त्यो सबै कुराहरू गरेर हामीले उहाँसम्म भाइको जोस ठाउँसम्म चाहिँ पुर्याउनको लागि चाहिँ आज हामी सफल भएका छौँ। र अब फेरि आउँदो दिनहरूमा चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो नेपालमा होस् जुनसुकै ठाउँमा भए पनि अब जाडोको मौसम एकदम नजिकै आइरहेछ।
त्यो नजिकै आइराख्दाखेरि चाहिँ अब उसको चाहिँ एकदम कस्तो भने भुइँ चाहिँ एकदम प्लास्टर नै हो हुन चाहिँ, तर त्योभन्दा अलिकति माथितिर फर्म सिस्टमको एउटा बेड छ, अनि त्यो फर्म सिस्टमको एउटा त्यो छ बेड, त्यसले मात्रै नहोला कि भनेर चाहिँ एउटा हामीले एउटा पलङ अथवा खाट जुटाएर अनि एक सिरक डस्नाको व्यवस्था गर्न सके अझै राम्रो हुन्छ हाम्रो विकास भाइको लागि चाहिँ है।
हेलो दाइस्की,
म त्यही भन्न चाहन्छु। अरू त अब सबै ठिकै नै छ, अब यसरी सहयोग हेल्पहरू भइरहेकै छ। अनि अब अहिलेसम्म भनेको हामीले योभन्दा अगाडि चाहिँ हाम्रै पहलमा थियो र हाम्रो आइडीहरू सबै तपाईँहरूसम्म पुगिरहेको थियो भने अब चाहिँ अब भाइको आइडी आफ्नै छ। अस्ति भर्खरै एक दुई दिन अगाडि नै उसले आफ्नो एकाउन्ट खोलेको छ, एकाउन्ट ब्याङ्कहरू छ, सबै उहाँहरूलाई नै अब भाइले नै अब भन्छ, अब भाइले नै सबै गरेर गर्छ, उसकै आइडीमा उसकै एकाउन्टमा हेल्प गरेर उसलाई साथ दिनु होला है।
पूर्वेली बमन कान्छा चेयर देखाइदियो त।
म त्यही भन्छु भाइको लागि चाहिँ।
कान्छा चेयर देखाइदियो त। चेयर देखाइदियो।
ल चेयर हेर्नु होला, मेरो चेयर आइपुगिसक्यो र बजार पनि घुमेँ आज। सर र बाइकमा के अरे बाइकमा हिँडे के अरे प्लेनमा उडेर पुरै आकाशदेखि तल पुरै झ्यालदेखि तल निहुरेर हेरेको भयो र चिसो हावा पनि खायो र बजार घुमेर पोलेको मकै पनि एउटा हातले उयो स्टेरिङ चलाउँदै एउटा हातले मकै समाउँदै खाँदै पुरै बाटो बाटो यति आजको दिन जतिको मेरो खुसी त सायद मृत्यु मर्छु भन्ने मान्छे आज मृत्युको मुखबाट चाहिँ हाम्रो दादा सबिन दादा, करण दादा जस्ता र उहाँहरू सहयोगी मन भएका महान दादा दिदीहरूले चाहिँ मलाई मृत्युको मुखबाट चाहिँ बचाएर ल्याउनु भएको छ। आज हेर्नु त म व्हिल चेयरमा चढेर बजार घुम्न पायो सर र मैले आफ्नो पीडाहरूलाई स्वतन्त्र बनाएर छोडाएर आयो, हावामा घुम्न पायो, खुसी लाग्यो। ल हेर्न सक्नुहुनेछ तपाईँहरूले मेरो व्हिल चेयर।
कृष्ण दाई हेलो नमस्ते, thank you दाई तपाईँको सपोर्टको लागि सबैजनालाई।
व्हिल चेयर इलेक्ट्रिकवाला होइन त राजा?
हाई दाई,
हजुर, इलेक्ट्रिकवाला चार्ज गर्नुपर्ने, 4 घन्टा चाहिँ चार्ज टिकिन्छ।
Thank you Pradeshi दाई।
यसले
होइन धेरैले मलाई भनेको थियो नि त होइन, तर मैले अहिलेसम्म मेरो एकाउन्टमा पनि पैसाहरू दिएको थिएन नि त। अनि भाइले नै बोल्छ, समयको सही समय आएपछि भाइ नै बोलोस्। चलाएर देखाइदेऊ न त्यो रिमोटले।
हजुर
रिमोट सिस्टम होइन, त्यहाँ
रिमोटले चलाउन त
रिमोट होइन दिदी, त्यहीँ
बसेर आफ्नै त्यो हुन्छ के
हातले।
हातले चलाउनुपर्छ दिदी, त्यहीँ गएर।
रिमोट हुन्न,
ए
पक्ने म एकचोटि कोसिस गर्छु ल,
हातले गर्ने।
ल
कोसिस गर्नुपर्छ, पहिले हेर्नु होला।
कोसिस गर, कोसिस गर भाइ, कोसिस गर। अब कोसिस गर, कोसिस गरिसकेपछि अब सम्पूर्णलाई थाहा हुन्छ कि अब हो कि होइन भन्ने कुराहरू होइन।
Thank you कान्छा।
कोसिस गर भाइ, कोसिस गर। अब 400-500 जना भ्युवरहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम विश्वास दिलाइदेऊ तिमीले है।
सबैजना हेर्नु है, मैले यो व्हिल चेयर ल्याउँछु यता।
एउटा खुट्टा नभएको मान्छेलाई हुने चिज कस्तो भयो?
Okay okay,
Thank you Ankita.
欢迎使用智能轮椅。
Wheelchair खोइ खापिनी, व्हिलचेयर खोइ दलालनी भनेको मान्छेहरूलाई देखाइदियो।
धन्यवाद। के विमल सर धन्यवाद है, धन्यवाद तपाईँलाई पनि।
ठिकै छ राजी किङ, तपाईँले हिरा बहिनीलाई गर्नु भएको छ त सर, म गर्छु नि त, म छु नि त। बत्तीको चाहिँ करण दाले दिनुभएको धेरै, म त्यो उज्यालो चाहिँ करण दाईको हो है त, त्यो खुसी चाहिँ करण दाईले त अब भाइले पनि भन्दा पनि होइन फरक पर्दैन।
请注意。
म भएन त्यहाँ, म भएन, मलाई त्यहाँनिर अब
प्रेमाशिष, मैले भनेको थिएँ नि त अब।
एकछिन बहिनी, एकछिन।
ल हेर्नु, मैले चलाएँ।
कर्ण दाई चाहिँ जिम्मेवारी बस्नुभएको कि पूर्वेली रोमनजी उहाँको एकाउन्टमा पैसा जम्मा गरे, बाँकी भएको रकम चाहिँ सबिन दाईले हाल्नुभएको हो सबै पैसाहरू होइन। हाम्रो जतिजनाले दाईको एकाउन्टमा पठाएको रकम सबै हामीले निकालिसके है। अनि भाइले आफैले भन्नुहुन्छ कति पर्यो यसको यो व्हिल चेयरको, खुट्टा हाल्नु काट्नुपर्छ फेरि।
请注意，
टोटल कति रे कान्छा?
倒车请注意，
किन इको साउन्ड भएको मेरो?
谢谢使用。
एको साउन्ड होइन, त्यहाँ व्हिलचेयरको साउन्ड बजिरहेछ।
म बोलेको
एको साउन्ड होइन, यो व्हिलचेयरको साउन्ड हो त्यो। होइन होइन।
कान्छा
हजुर,
हिरा बहिनीलाई के रे के भन्छ रे, कति पर्यो त्यहाँ हिसाब देखाइदियो त
यहाँ हिसाब छ, यहाँ हेर्न सक्नुहुनेछ सबैजनाले।
एकैछिन ल। यो पर्फ्युम नमस्ते,
लसो फ्याफुल्ला।
1,30,000 छ।
ल स्वागत छ, कुरा गर्नुहोस् ल भाइसँग कुरा गर्नु।
विकास मोक्तान लसोवाले।
हजुर दादा, नमस्ते दादा, नमस्ते।
सन्चै हुनुहुन्छ?
भाइले तिन दादाले तिनवटा पाउनु भएको छ है।
सन्चै छु दादा।
ए
欢迎使用智能轮
ल ठिकै छ, एकदम राम्रो छ, एकदम हेल्पफुल भयो आफूलाई पनि,
倒车请注意。
खुसी लाग्यो भाइ।
त्यहाँ चढेर खान पनि सक्छ होला, आफै सिक है के के गर्नुपर्ने हो।
谢谢使用。
हुन्छ
यसरी चाहिँ यो चाहिँ हन्डिल।
एकदम ठिक छ, ल ल ल खुसी लाग्यो।
बजार घुमेर नै आएँ दादा, बजार घुमेर पुरै मकै पोलेको मकै खाएर नै आएँ म एक्लै गएर।
राम्रोसँग चल, बाटोमा चिप्ले त्यहाँ राम्रोसँग
मैले कता कता एउटा कमेन्ट देखेको थियो,
होइन, तिमी बजार मात्रै होइन भाइ, तिमी धेरै ठाउँ घुम्न सक्छौ त्यसमा।
ल ठिक छ भाइ, खुसी लाग्यो।
व्हिलचेयरको हेर्नु
ओके ओके भाइ, एकजना यहाँ कमेन्ट देखेको थियो, सबै मिलेर खुट्टा पनि हाल्नुपर्छ भन्ने कुरो देखेको थियो। नेक्स्ट टाइम चाहिँ हामी सबै मिलेर होइन त्यो पनि गर्नुपर्छ है। खुसी लाग्यो मेरो भाइ।
ल। अनि यो चाहिँ हाम्रो चुलोको जुन
त्यो व्हाइट पेपरमा भएको चाहिँ व्हिल चेयरको लागि हो। अनि यो हाम्रो पहेँलो कलर है, पहेँलो कलरको चाहिँ हाम्रो त्यो ग्यास चुल्हा, रेगुलेटर, पाइपदेखि लिएर सबैको। अनि त्यो चुल्हा पनि हामीले यस्तो खालको लग्दैछौँ कि अटोवाला के, त्यसमा कुनै लाइटर साइटर पनि चाहिएन, त्यो टिकटिक गर्नु पनि परेन, अटोवाला ठ्याक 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 त्यो गर्ने बित्तिकै बल्ने खालको के अटोवाला, त्यो खालको लग्दैछौँ ग्यास चुल्हाहरू चाहिँ भाइको लागि।
हुन्छ भाइ। हजुर हजुर हजुर
त्यो पहेँलो कलरको लिस्ट चाहिँ त्यो हो।
ल
अनि त्यो व्हाइटहरूको त्यो सेतो चाहिँ हाम्रो व्हिलचेयरको है।
एकैछिन ल हिरा, यहाँ दाइहरूले कुरा गर्नु। एकैछिन ल हिरा,
यो कुराहरू चाहिँ स्पष्ट गराउन चाहन्छु। अब 600-700 जनाले हेरिराख्नु भएको छ, सबैले सुनिदिनु होला। त्यो चाहिँ पुराउने मान्छे चाहिँ मै हो फेरि है, सबै कुराहरू जिम्मा चाहिँ मैले लिएको छु यहाँ नेपालबाट
ओके ओके।
जिम्मा लिनुभएको उहाँ हो, पब्लिकमा हामीले जिम्मा दिएको नागरिकताहरू सबै लिएर उहाँ नै हो।
है। हजुर
मैले हिजो अस्ति उहाँ कर्णाजी कुराकानी गरेको हो, खुसी लाग्यो। अनि फेरि मिस्टेकले अरू ठाउँतिर पनि पुगेको थियो, खुसी लाग्यो। जे होस् सबिनजी लासो फ्याफुल्ला।
हजुर, त्यही त तपाईँले त्यही त अस्ति भयो।
उहाँमा अफ गरेर बस्नु भएको छ, ड्युटीमा हुनुहुन्छ दाइ।
ए
लास्टो फ्याबुल्ला म सुनिरहेको छु, अहिले म ड्युटीमा छु है, त्यही भएर आउनु मिल्न नमिल्ने भएर मात्र हो म है, मैले सुनिरहेको छु बाहिर अलिकति बिजी छु।
लासो फ्याफुल्ला। ए गेरी हिँड्न
हजुर
ल च्यानलासे गेलासे ज्याबा खामन मलाई
राङ्दा फलो लामुला, फलो लसिब्ला
राङदेन छाम त राङ युएस क्याम्स हिँड्न
हाला जापान जापान
जापान
जाफन यामसे ए याङ ngaछेन गफ लप रङ्गामजी ङाइ सायद
जा आइ आस्यो
ngaछेल गफ त चिन मला याङ गरे यहाँ थाहा मला हिँड्न।
होइन। ल ल ल ल ल गफ लालमाले प्रसादजी समय
ल ल रङ गेला गे लास्युगो सम्दिरिम ङाला म्राङ ग्लानरिम ङा दोङ हिन्ना।
गे मान्यो। ल ल।
ए, हिन्ने है।
सम्दी गरिदिन्छु। खानाला दोङ ह्राङ?
ङा धुलिखेलला।
धुलिखेल? ए, ङा नै काभ्रेलान माल्यम।
काभ्रे खाबला?
डाँडाबारी।
ए, डाँडाबारी। ए, ल, ल, गे लास्युगो सम्दी।
ल सर, ल सर। ल, म चाहिँ अलिकति अफमा जान्छु। अलिक म बिजी हुन लागेँ, अब 4 बज्न लागिसक्यो। त्यही भएर।
ल, ल, तला, तला सम्दी।
ल, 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 हुन्छ। अनि पेमा चाहिँ बिहान कुरा गरौँला। ल भाइ, म उसमा जान्छु है। म सुन्न त सुन्छु टाइम भयो भने।
आफू ख्याल गर्नु, आफै बिरामी भएर पनि यसरी बिरामी भाइको लागि यति गर्नु भएको छ। आफू ख्याल राख्नु। अनि
म त बिरामी त सबै भइहाल्छ नि, यस्तै छ नि, आफ्नो आफ्नो व्यथा आफै हुन्छ।
ख्याल गर्नु।
ल, ल, सम्दी, ल।
मलाई पनि फलो गरेर सबै ठाउँमा पुर्याइदिनु होला।
ल, ल, ङाइ ह्राङदा दात्तिन लस, ताला माले सम्दी।
अनि त्यसपछि अब हामी पनि अब बिस्तारै बिस्तारै, हजुर।
तपाईँलाई 591 जनाको तर्फबाट बिग रेस्पेक्ट।
जीवनमा सहयोग हातहरूलाई फलोस् फुलोस्।
अनि त्यसपछि आएर हाम्रो कर्ण सर, अघि भाइसँग र मेरो कुरा भइसकेको छ एकताल। उहाँलाई नै अलिअलि सम्झाएको छु मैले, यस्तो चाहिँ अब जाडो महिनाको लागि चाहिँ कुरा पनि भइसकेको छ। अनि त्यसपछि अब त्यसको लागि चाहिँ तपाईँले चिन्ता लिनुपर्दा म छु, म उभिहाल्छु नि भाइको पछाडि भनिसकेको छु मैले, होइन? अब त्यसको लागि त तपाईँले चिन्ता लिनु पर्दैन, त्यो व्यवस्थापन म गरिदिन्छु। भाइको एउटा नयाँ जीवन चाहिँ म जसरी भए ल्याइदिन्छु भाइ, तिम्रो चिन्ता छैन। अब मैले मात्रै गरेँ होइन, यहाँ हाम्रो पेमा म्यामको, पेमा बहिनीको सपोर्टले उहाँले धेरै सहयोग गरेको।
ओके, नो प्रब्लम।
हजुर।
सम्दी, ङालाइ नौ जगर या ये त सपोर्ट मुलमाले है।
जमात सपोर्ट मुल
ल।
जमात सपोर्ट मुल ल्याउँ।
बेनासिन सक्दैन, सबै मिलेर गर्नुपर्छ।
एकजना त कहिले पनि सक्दैन नि त। सबै मिलेर गर्नुपर्छ।
एकदमै।
अब जस भाइको चाहिँ अब मैले पेमालाई
मैले पनि यो पेमाको लाइभमा छिरेपछि मैले पनि यो अवसरहरू पाइराख्दाखेरि मलाई धेरै खुसी लागिरहेछ कि।
ठिकै छ, सबैजनालाई धन्यवाद है। भाइले नै अझ मिहिनेत गर्नुभयो, त्यत्रो काम साम छोडेर जानुभयो, मिहिनेत गर्नु घुम्नुभयो, प्राइज देखेर तर्सेर आउनुभयो एक दिन त। 40,000 प्राइज भन्ने जानुभएको, 2 लाखको प्राइज
त्यो मेहनतको कुराहरू, त्यस्तो कुराहरू नगरौँ है सबिन दाइ।
सेवा नै धर्म हो।
हजुर, त्यही त। त्यो त भइहाल्छ नि, होइन? अब ठिकै छ नि, राम्रो भयो। अब भाइको धेरै परिवर्तन भयो। अब कसै साथको चाहिएन, होइन? अब आफै हिँड्न सक्ने भयो, होइन? त्यो भएको कारणले
एकदमै।
त्यही त, अब योभन्दा 6-7 दिनको अगाडिको फेस अनि अहिलेको फेस हेर्नु न, हाम्रो विकास भाइको कस्तो छ।
त्यही त नि।
विकास भाइ, भन्नु, कस्तो के भइरहेछ अनुभवहरू, कस्तो के भइरहेछ?
विकास भाइ,
एक हप्ता अगाडि र एक हप्ता पछाडिको अनुभव कस्तो भइरहेछ?
त्यही भएर तिमीलाई भाइ आत्तिनु पर्दैन है। अनि म तिमीलाई सकेसम्म अथवा हाम्रो यहाँ सबैजनाले सुन्नु भएको छ नि, अनि उहाँहरूले सबैले सहयोग गरेको हो है। एक एक रुपियाँ मिलेर तिम्रो 1000 बन्ने हो, 1000बाट 10,000 बन्ने हो, लाख बन्ने हो है। त्यो भएको कारण धेरै ठुलो छ। त्यही भएर चाहिँ उ नगर, तिमी त्यसमा हरेस खानु पर्दैन। हामी सबै त्यत्रो सपोर्टर छौँ, तिम्रो लाखौँ सपोर्टर भइसकेको छ तिम्रो। यहाँ हामीले एक एक रुपियाँ हाले पनि तिमीलाई 1 लाख उठ्छ, केही चिन्ता गर्नु
मैले पनि त्यही भनेर आएको हो कि हामी त फेस टु फेस भेटेर आएको हाम्रो विकास भाइसँग, होइन? मैले पनि त्यही भनेर आएको छु, हरेस खानु हुँदैन भाइ, तिमी तिम्रो ठाउँमा छौ, हामी हाम्रो ठाउँमा छौँ, अनलाइनबाट हामी बोलिहाल्छौँ, साथ सपोर्ट तिम्रो फुल्ली हुन्छ, तिमी त्यस्तो केही टेन्सन नगर है भनेर म पनि आएको छु है। अब अहिले हामी
हजुर, त्यो पनि भयो, त्यो पनि भयो। फेरि भाइको कुरा काटे जस्तो भयो, होइन? कर्ण सरको, कर्ण भाइको कुरा काटे जस्तो भयो।
भन्नुहोस् न हजुर।
कर्ण भाइ र मेरो पनि अघि नै भइसकेको छ।
होइन, होइन, भन्नुहोस्।
अब तिम्रो, अब हाम्रो चाहिँ तिम्रो अब मेन्टेन अलिकति सकिसकेको छ, अब उसको, होइन, विकास भाइको। अब छोराको लागि चाहिँ हामीले भविष्यमा यस्तो गर्ने भनेर चाहिँ हामीले अघि नै कर्ण भाइसँग नि कुरा भइसकेको छ है, यस्तो यस्तो गर्ने भनेर, यसको प्लानिङ यस्तो गर्नु पर्यो भनेर भनिसकेको छ। त्यसको फेरि त्यसको चाहिँ हतियारहरू चाहिँ तिमीले तयार गर्नुपर्ने हुन्छ है। त्यो जन्मदर्ताहरू बनाउनु पर्ने हुन्छ, तिमी जानु नसके पनि हामीले यस्तो व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो गर्नुपर्छ। त्यो भएर गरौँला, सबैजना मिलेर होइन अगाडि बढ्नुपर्छ होइन, एक्लैजनाले त कसैले
सबिन दाइ, मैले भनेँ नि अघि पनि।
हजुर, हजुर, हजुर।
सबिन दाइ, तपाईँलाई अघि पनि मैले भनेँ नि, अहिले पनि अब 500-600 जनाले हेरिराख्नु भएको छ।
हजुर।
त्यो समय बिचमा पनि म भन्न चाहन्छु कि तपाईँलाई पनि भनेकै हो अघि पनि। हुन चाहिँ अब उहाँको त्यस्तो छ अवस्था, उहाँको छोरा छ, उहाँको लागि पनि हेर्नुपर्छ।
उहाँको लागि त उहाँको अकाउन्टमा अब जति जे जस्तो भए पनि दुई चार पैसा आउँछ, ठिक छ, उहाँ लाइफमा बस्नुहुन्छ, पुग्छ, ठिक छ है। तर अब तपाईँले पनि भन्नुभएको कुराहरू एकदम 100% राइट हो।
हजुर।
उहाँको छोराको लागि पनि त हेर्नु पऱ्यो नि त
हजुर।
मसँग छ नानी दिदी।
हामीले है। अनि त्यसले गर्दाखेरि
नानी दिदी, मलाई मेसेज गर्नु, म दिन्छु।
हाम्रो विकास भाइलाई लिएर जानुपर्ने हुन्छ कि कुन ठाउँमा लिएर जानुपर्छ? उहाँको गाउँ त पुग्नै नै पर्यो होइन।
त्यसको लागि त
अनि उहाँको गाउँ
हजुर, त्यसको लागि त सर ऊ आफै बुवा
उहाँको
मसँग हेर्नु भन्नु नानी।
कि बुवा हुनुपर्छ कि आमा हुनुपर्छ त्यसको लागि त होइन, बुवा चाहिँ हुनुपर्छ त्यसको लागि।
होइन
ल नानो माया बहिनी, मैले तपाईँलाई फलो गरेर चाहिँ मलाई उ गरिदिनु होला है, ब्याक दिनु होला है।
त्यो त अभियसली चाहिहाल्छ।
नानी दिदी, मलाई गर्नु न पहिले, मलाई मेसेज गर्नु त।
ल त्यो गर्नुपर्छ। अनि त्यसपछि आएर अब हामीले त्यो प्रोसेसिङ चाल्दै गरौँला होइन, त्यो गर्दै गर्नु न, तपाईँहरूले हामीले सपोर्ट गर्छ। हाम्रो नेपालमा चाहिँ अब उहाँ नै हो गार्जियन नेपालको गर्नु सर, तपाईँले गर्नुपर्छ सबै कुरा चाहिँ।
दाइ धेरै भोग्नु भयो।
अनि ठिक छ, म त एकदम फुल्ली नै हुन्छु हेर्नुहोस् है। अब
हजुर।
यहाँ भोलि मेरो काम भए पनि म मेरो ठाउँमा अरू मान्छे राखेर पनि हिँड्न सक्छु होइन।
नानी दिदी, इनबक्स चेक गर्नु।
त्यो हिसाबले म भाइको लागि चाहिँ एकदम सपोर्ट, फुल्ली सपोर्ट हुन्छ मेरो है।
ल ल ल ल ल, के छैन ल म
उहाँलाई गाडीमा लिएर जानुपर्छ कि अब कुनै अब एउटा साधन कस्तो के कस्तो हुन्छ उहाँको उसको गाउँसम्म पुग्नको लागि, त्यो सबै कुराहरू हेरेर म उसलाई लिएर जान सक्छु।
हजुर हजुर
अनि उसको स्थानीय अब अग्रजहरू को को हुनुहुन्छ उहाँसँग बुझेर पनि कसरी अगाडि
हजुर हजुर।
जन्म दर्ता गर्नु, बच्चाको जन्म दर्ता हो छोराको।
बढ्न सकिन्छ होइन, अब त्यो कुराहरू सबै गर्न सक्छु म। किनभने अब ऊ विकास भाइ भनेको त कुनै आकाशबाट झरेको होइन, कुनै
त्यसको हजुर, त्यस्तो चिन्ता लिनु पर्दैन, बिस्तारै हुन्छ।
तल धरतीबाट निस्केको होइन नि त, उसको पनि कोही होला नि त होइन।
त्यही त हजुर।
त्यसले गर्दाखेरि म गर्न सक्छु त्यो कुराहरू।
हुन्छ, मैले उहाँलाई सबै कुरा पनि भनिसकेको छु भाइ, त्यो के भन्छ हाम्रो विकास भाइलाई पनि सबै कुरा भनेपछि यस्तो यस्तो गर्नुपर्छ भाइ, तिम्रै हातको कुरा हो सबै, हामीले मात्रै लागेर पनि हुँदैन।
हजुर।
अब कागजपत्र खोज्ने त तिम्रो हात हुन्छ भनेर मैले असुलाई अब कराएको कि सम्झाएको हो होइन। अब हामीलाई पनि सजिलो हुने बाटो होस् भनेर चाहिँ अनि के गरेको भने ऊ कागज नागरिकता खोज्न लगाएको, नत्र ऊ आनन्दले बसिरहेको थियो नि त यत्रो महिनासम्म।
हजुर हो नि।
अनि त्यही नागरिकता खोजेर उसको आफ्नै यहाँ खातामा अहिले कति रुपियाँ पैसा आयो, 1 रुपियाँ आयो पनि उसकै खातामा आउँछ, सर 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 आउँछ नि होइन। अब त्यहाँ बसी बसी खातामा पैसा आयो भने थाहा भयो नि त।
आउँछ हो त नि, हो हो नि,
त्यो प्रोसेसिङ भन्यो।
हो नि,
अब त्यो प्रोसेसिङ भनेपछि अब तिम्रो भविष्यको बच्चाहरूको लागि हेर्ने हो भनेको चाहिँ हामीले चाहिँ तिम्रो नाबालिका परिचय पत्र बनाउने बच्चाको, त्यसपछि त्यसमा खाता खोल्नु मिल्छ, त्यसपछि 16 वर्षसम्म नचलाउने हिसाबले चाहिँ अनि भविष्यमा त तिम्रो छोरा पनि ठुलो हुन्छ होइन, यस्तोसम्म चाहिँ भएछ भन्ने पनि पाउँछ नि त।
हो,
त्यो भएको कारणले चाहिँ त्यो चाहिँ हामीले सबैले गर्नुपर्छ होइन।
हो,
1 रुपियाँ पछि अब त बिस्तारै बिस्तारै धेरै कलेक्सन पनि भइसकेको छ होइन, सबैलाई चाहिँ होइन त्यो कलेक्सन पनि भइसकेको छ नि त।
अँ,
अब विकास अब उपचार खर्च पनि हुन्छ, अब त्यो चाहिँ पछि हुन्छ भन्ने चाहिँ मेरो सोचाइ हो है। अब हाम्रो तिनजनासँग चाहिँ कुरा भइसकेको छैन, कर्ण सरसँग पनि भइसकेको छ, पेमासँग पनि भइसकेको छैन, पेमासँग पनि भएको छ है। पेमा थाहा छ, याद छ, याद छ
कुन कुरा?
बच्चाको बारेमा भएको छ, याद भएको छ नि, छैन बिर्स्यो?
छ, थाहा छ बाबुको बारेमा। लाइफ टाइम दाइको लागि।
यस्तो गर्नु, यस्तो भन्ने भनेको छ, ठिकै छ।
अनि हाम्रो सुजन भाइ अस्ति गएर भाइलाई भेटेर आयो।
तब हजुर
सुजन भाइको लागि के भन्छ कान्छो भनिदियो अस्ति त्यहाँ दादाले के के ल्याउनु भयो?
सुजन दादाले कपडाहरू ल्याउनु भएको छ, लुगाहरू पनि मलाई चेन्ज गर्ने लुगाहरू ल्याउनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
मैले पठाइदिएको
खानेकुराहरू मलाई राति भोक लागेको छ, खानेकुराहरू पनि लिएर आउनु भएको छ।
ल ल ल ठिकै छ, सबैजनालाई है सहयोग गर्ने हजुर म
अहिलेसम्म पनि अहिलेसम्म पनि मैले बेलुका खान पाएको छु। सुजन दादा हजुरलाई धेरै धेरै धन्यवाद दादा, हजुरको अब के
मेसेज, तपाईँले म मेसेज भनेको नम्बर के
सुजन दादा हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल यता सुन त विकास, म झर्छु है, म झर्छु होइन, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, पछि म अलिकति ड्युटी भएन भने एक दिन राम्रोसँग मिलेर बसेर कुरा गरौँला।
हजुर दादा।
के गर्नु यस्तो म फेसमा चाहिँ आउँदिनँ है, पछि आयो नि फेसमा चाहिँ आउँदिनँ।
हस् दाइ।
यो मैले पहिल्यै भने,
हाम्रो दाइ धेरै ह्यान्डसम हुनुहुन्छ, फेरि आँखा लाग्छ नआउनु है।
मैले तिमीलाई पहिल्यै भनिसकेको छु नि।
ह्यान्डसम हुनुहुन्छ, नआउनु
सम्धि सम्धि
होइन त्यस्तो होइन, हजुर
बाहिर ह्यान्डसम आता चाहिँ सेम ह्यान्डसम मला याङला ढुक्क त।
ह्यान्डसम ठिकै नि होला।
तर
उम्,
अहिले खाता खोल्न जन्म दर्ता भइहाल्छ, भइहाल्छ नि।
अलिअलि यस्तो हुन्छ नि त, मान्छेहरूलाई हुन्छ नि खटाखटुक हुन्छ नि त सामाजिक
उम्,
त्यही गर्नु खोजेको।
सञ्जालमा हो। म त भर्खर आएको सामाजिक सञ्जालमा 15 दिन नै भएको छैन होला सायद।
ठिकै मलाई सम्झे।
मेरो भिडियो चाहिँ हेर्नु, मैले त छोरीले चलाउँथ्यो, त्यही भएर मैले छोरीको यसो हेरेर मात्र आएको है, नत्र म त पहिला मलाई चलाउनु पनि आउँदैन खासै, के पनि आउँदैन मलाई।
उम्, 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 उम्।
जिस्केको हो दाइले, आइरहनु हुन्छ दाइ जहिले पनि, तर जिस्काउनु हो हजुरहरूले पनि।
होइन, नचाहिँदो कुरो नगर नि।
मान्छे अनुहारले हुँदैन हो, मान्छे जस्तै भए पनि मन सफा हुनुपर्छ
होइन,
जिस्केको हो,
हो साथी हो, राइट।
यस्तो हो हजुर,
उहाँ आउनु चाहनुहुन्न कि त्यही
यस्तो हो, मैले ग्रुपिङमा चाहिँ पहिलो पटक गरेको हो है, अनि त्यही भएर अनि अब त्यस्तो खुट्टा तान्नेहरूलाई बढी छ क्या हाम्रो यो। अब मलाई चाहिँ फलाना ठाउँमा चाहिँ नगरेको, त्यहाँ चाहिँ गरेछ भन्छ क्या फेरि, त्यही भएर
रेकर्ड भइसक्यो, रेकर्ड भइसक्यो, जिम्मा लाग्नु खोजेको
रेकर्ड गर्नेहरूलाई चाहिँ नेट लगाउँछ।
त्यही त अब हामी भनेको अब यस्तो कि अब त्यो
म्यारी केयरफुल त होला नि भाइको।
होला नि।
हजुर,
कसले के कस्तो भन्छ भन्ने कुरो अब त्यसमा भन्दा पनि कसले के भन्छ भनेर त होला अरे तरको कुरा त्यस्तोमा पछि लाग्नु भन्दाखेरि पनि अब तपाईँ हाम्रो कुराहरू हो, त्यसमा नै हामी
Thank you rice king.
हजुर,
अब मेम्बरसिपै भएर नि कुरा गर्नु पर्दाखेरि त्यसैमा फलोअप गर्नुपर्छ, त्यसमै बेस्ट हुन्छ है, मलाई लाग्छ त्यस्तो।
हजुर, हुन्छ ल ल ठिकै छ।
हजुर
अब यस्तो गर्नुहोस्, यहाँ सुनिरहनु भएको छ, फलो गर्नु मन लाग्छ फलो गर्नुहोस्, म ब्याकअप दिन्छु। अब यस्तो यस्तो कामहरू होइन सबैजना मिलेर अगाडि बढ्दै जाउँ होइन। अब अवश्य कहाँ पुगिन्छ त कसैलाई के थाहा होइन।
हो नि त सरिता सिस्टर,
अब कर्कालोको पातको जिन्दगी होइन, कर्कालोको पातको जिन्दगी न हावाले झार्छ कि के गर्छ त्यो त कसैलाई के थाहा।
एकदमै एकदमै। म समथिङ जजाकी पाङ लै चु भ्युर्स का त राङदा फलो ल बिसी पाङ्गे गाई थिए ए पोराङला सी पाङ बने।
म टोयलेट गएर आउँछु है दिदी,
सम्पूर्ण साथीहरूलाई नमस्कार।
धन्यवाद है, धन्यवाद सविता चौधरी दिदीलाई धेरै धेरै धन्यवाद।
373 जना भ्युर साथीहरू हुनुहुन्छ, सबैले सबिन ग्लानजीलाई फलो गरिदिनु होला। उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ है, तपाईँहरू पनि सबैले साथी बन्नुहोला।
Okay.
Thank you so much.
धेरै सहयोग गर्नु भएको छ, धेरै
एकदम एकदम।
स्कुल मान्छेहरू स्कुलदेखि लिएर बच्चाहरूलाई कपी कलम भलिभलि हरेक स्कुलमा उहाँको छ, उहाँको जिन्दगी
दिदी म टोयलेट गएर आउँछु,
पेमा ओए मैले त
भाइ ठुलो पर्दामा मलाई देखाइदिएको, thank you so much भाइ।
म टोयलेट गएर आउँछु एकछिन।
कन्टिन्यू हुन्छ भाइ।
हुन्छ भाइ हुन्छ, गएर आउनु।
ल ल ल ल ल हुन्छ ल, सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद।
मलाई 50 मिनट सेन्ड गरेको छ,
म चाहिँ जान्छु, अलिकति बिजी भयो यहाँ, फलो ब्याक चाहिँ म अलि सबैलाई अलि
ल ल सम्धि ल।
ए हुन्छ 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 सबिन दाई, हुन्छ हुन्छ, हस् ओके
एकछिनपछि दिन्छु है, अलि टाइम भएपछि है। मेरो यहाँ मर्निङ भइसक्यो क्या।
ए ल ल सम्धि ल, खुसी त जी।
ल ल ल ल, खुसी त सम्झिँगा
ओके हुन्छ हस्।
पठाएको दिनमा तपाईँ कति पठाउनु
लिचे लिचे रोक्दा ल है, रामलिङ चाहिँ गर्छ ल ल ल ल ल ल ल ल हुन्छ हुन्छ ल ल सो ल है ल जम्मा है ल ल
हेलो ngai rota sin mal nyani gofla la samde dile अरे। ल सो सम्धि ल सो ल सो फ्याफुल सम्धि।
म अहिले पछि तपाईँसँग कुरा गर्छु।
ल ल ओके ओके म्याडम।
सबैलाई thank you so thank you दाजु। अनि कर्णजी सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु सर म अहिले।
ए ए ए ल खुसी लाग्यो है,
मलाई एकदम खुसीले एकदम अब त आफ्नो कर्तव्य पुरा गर्न पाएँ। अब 4-5 दिन अगाडिदेखि बोझ भइरहेको कुराहरू अहिले एकदम भाइसम्म पुग्न पाएँ, भाइलाई हरेक कुराहरू सेयर गर्न पनि पाएँ, भाइको सामु पुगेर उसको खुसी पनि लिन पाएँ, आफ्नो खुसी पनि दिन पाएँ है।
एकदम खुसी लाग्यो मलाई पनि। हजुर,
खुसी छु म। हजुर हजुर
एकदम खुसी लाग्यो। भाइ बोलाउँ भने अहिले भर्खर अलिकति सु गरेर आउँछ भनेर जानुभएको छ भाइ।
हजुर हजुर ओके।
उहाँको नाम चाहिँ युए पर्फ्युम नै हो, दोङ हुनुहुन्छ। मेरो चाहिँ सम्झिने सम्झी, अब म सम्झिने भनिरहेको हुन्छु।
हजुर नमस्कार कृष्ण सर, कृष्ण कुमार हजुर नमस्कार हजुर नमस्कार।
कर्ण दाइले चाहिँ धेरै नै कुराहरू सहनु भएको छ कि सायद सुत्नु भएको छैन होला कर्ण दाइ र म चाहिँ यति दिनसम्म कि
सम्झिने।
होइन म नसुतेको भनेको त 2 दिन मात्रै हो। त्यो जुन हाम्रो
कसम है, म त हुन्छ नि, म त सहनु सक्ला, तर नेपालमा काम गर्ने मान्छेलाई पनि के मैले चालेको कदममा साथ दिनुभयो, धेरै नै खुसी छु म कि म अघि रुएर बसेको होइन, सबैले सिम्पथी गेन गर्न रुनु
विकास भाइको लागि नि
त्यो चाहिँ आँसु चाहिँ खुसीको आँसु थियो पेमाजीको, म देखिरहेको थियो, मेरो मनबाट पनि देखिरहेको थियो। ङादा चा सम्धि चिन भङ होला, ङाला लागि त तिरिम क्रासी भयो जजाकी मन पर्यो पेमाजी, big respect. Thank you सबै कमेन्ट गर्ने साथीहरूलाई है, सबैको सपोर्ट छ, thank you so much.
पैसा हरेक कुराबाट कमाउन सकिन्छ होइन।
मनमारी पेमाजी बिग रेस्पेक्ट अरे।
पेमालाई thank you भन्नु चाहन्छु रे राइज किङ, सबैले हेल्प गर्नुहोला।
ओके।
विकास मोक्तान भाइको एकाउन्ट भ्यूमा छ। ओके don't worry. जोजोलपा।
पेमा।
भनेको छ कि दिदी तपाईँले मैले गर्दा कति गाली खाएको छ भन्छ भाइले कि। मैले भनेको तेरो लागि म होइन यदि राम्रो कर्म गर्दा गर्दै म मरिन्छ भने म मरिरहन्छु होइन।
नै नै नै, मर्नेको कुरा नगर्नु न पेमाजी, एकदम भाइ जे सोचेको थियो जे भनेको थियो त्यो भएको रहेछ। खुसी लाग्यो मलाई पनि आज, एकदम खुसी लाग्यो। कर्णजीको पनि धेरै हात छ, एकदम खुसी लाग्यो।
म त होइन आइडी नै प्राइभेट गरेर भागौँ जस्तो लाग्छ कि। अनि तर
नाइ नाइ, don't worry, कतिजना साथीहरू हुन्छ यार, अलिअलि भए पनि हेल्प गर्ने व्यक्तिहरू हुन्छ। बाहिर जतिसुकै शब्दहरू युज गरेर हिँड्ने मनमा त माया छ नि यार, एकअर्कालाई ल है साथीभाइहरू भनेपछि सबैले सहयोग गर्नुहुन्छ। Don't worry, ढुक्क भए पनि हुन्छ। पेमा म गएको ल, कर्णजी खुसी लाग्यो। म 2 मिनट
ओके।
सहयोगी तपाईँले त अस्ति नै मैले भनिहालेँ नि, तपाईँले मैले भनेको
आ ताची आपाङ पाङ बल पाउन हालौले आक्रा आएको कि।
अनि मलाई धेरैले होइन भन्यो होला, अब पर्सनल कल गरेर धम्की पनि आएको थियो होइन। अब भाइले नै बोलोस् होइन, के बोल्छ होइन। कर्ण दाले चाहिँ मेरो कारणले भने मैले कर्ण दाले चाहिँ पब्लिकमा लिएर आएको हो नि, कर्ण दाइ जिम्मा लिनु भनेर। अनि दाइले कति अप्ठ्यारो भयो होला, कति मेन्टल हुन्छ नि त, टेन्सन हुन्छ नि त, मेन्टालिटी होइन।
दुई चारजना भएको भयो भने अरू सबै हजुरको साथमा छौँ।
मलाई यस्तो के पेमा, मलाई के भन्छ भने नि विषयमा मलाई त्यो कुनै टेन्सन लाग्दैन।
मैले नि धेरै सहयोग
हेर्नु, मसँग आएको रकम मसँग छँदैछ, कसले पठाउनु पाएको भएको त्यो रेकर्ड मसँग छँदैछ। मैले गर्नुपर्ने जति पनि जे छ नि भाइ, विकास भाइको लागि कर्तव्य मैले ल्याएको थिएँ नि, त्यो कुराहरू मैले गर्नुपर्छ भन्ने मसँगै छ नि त।
तपाईँले के गरेको तपाईँले दाइले गर्नुभयो
त्यो कुराहरू सबै गरिसकेँ कि मैले
राम्रो काम गर्नुभएको छ तपाईँलाई दाइ, धेरै धेरै धन्यवाद। हाम्रो दाइ हुनुहुन्छ दुबईबाट, दाइले भाइको व्हिलचेयरको लागि 15,000 सहयोग गर्नुभएको छ। Thank you दाइ, भाइको सहयोगको लागि, माया रूपी सहयोग गर्नुभएको दुबईबाट है।
ओके।
दाइको लागि नि ल दाइ धेरै धेरै धन्यवाद तपाईँलाई।
जति पेमा ल कर्णजी खुसी लाग्यो, खुसी लाग्यो तपाईँसँग पनि, भाइसँग। भाइ अहिले बाथरुम जानुभएको छ, जति पनि साथीहरूले हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ, धेरै धेरै।